हामी यतिखेर काठमाडौँको राष्ट्रिय सभागृहमा छौँ। हामी वाम्बुले राई जातिको वाम्बुले राई संस्कार, जन्मदेखि मृत्यु पर्यन्तको संस्कारको बारेमा हामीले पहिलोपटक डकुमेन्ट्री हेरेका छौँ र यतिखेर निर्माता, निर्देशक, यसको अनुसन्धाता कृष्णजित राई हुनुहुन्छ। उहाँसँग केही कुरा गर्न गइरहेको छु। कृष्णजित राईज्यूलाई यहाँलाई स्वागत छ। नमस्कार ज्यू बाम। हजुर, अनि अहिले वाम्बुले राई संस्कार बारेमा वृत्तचित्र प्रदर्शन भयो यो तेस्रो आदिवासी जनजाति चलचित्र महोत्सवमा 2076मा। यहाँले यो कति वर्ष लगाएर निर्माण सम्पन्न गर्नुभयो यो संस्कार?
यो भन्नुपर्दा दाइ मैले लगभग 8 वर्ष बेसी खिचेको।
हजुर हजुर
मसँग अहिले यो यसको बारेमा भन्नुपर्दाखेरि 500, 550, 600 जति जीबी फुटेज छ यो हाम्रो संस्कार सम्बन्धी, अमूल्य राई संस्कार संस्कृति सम्बन्धीमा फुटेज।
हजुर हजुर
तर यो हाम्रो यहाँ महोत्सवको चाहिँ नि यो हुन्छ नि समय निर्धारण र त्यसको त्यो नर्म्सभित्र भएर 45 के अरे 55 मिनटको मात्र बनाइएको हो।
हजुर।
र मैले करिब 8 वर्ष भइसकेपछि लगाएर चाहिँ यो पटक पटक एकैपटक हुने खालको होइन, त्यसले गर्दाखेरि पटक पटक गर्दा करिब 8 वर्ष नै नगाएर म त्यो बेसी खिचेको हो यो चाहिँ।
हजुर। यसको आर्थिक लगानी कति भयो होला?
अब आर्थिक लगानी खास कुरै गर्नु पर्दाखेरि तपाईँको यो समग्रमा होइन, जुन प्रयोग हुने यसमा प्रयोग हुने के अरे प्रविधिहरू, इक्विपमेन्टहरू यो चाहिँ बाहिरबाट हायर गरेर जाने हो भने यो वर्षभरिमा हेर्नुहोस् यो 20-22 लाखले पनि भ्याउँदैन थियो।
हजुर
तर मेरो आफ्नै भएकोले र त्यसपछि म स्वयं अब हाम्रो संस्कार अनुसार हाम्रो मेन मेन उहरू गर्दाखेरि गैर अमूल्य राई बाहेक गैर अमूल्यलाई जातिलाई चाहिँ खिच्नु के अरे त्यो टेक्नु नपाउने त्यो जुन हाम्रो संस्कार छ परम्परागत, त्यसले गर्दाखेरि कतिपय म आफै सबै खिचेको छु।
हजुर हजुर
र यसमा विशेष गरी सहयोग गर्ने क्यामेरामा ऊ अनि मेरो सहयोगी लोकचन्द्र थापा पनि हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको म सम्पूर्ण आफैले धेरै काम गरेको हुनाले त्यसमा पनि लगभग हेर्नुहोस् यहाँ त्यो के अरे उता गाउँ जाने आउने र यहाँ उसो गर्दा गर्दा साधारण हिसाब गर्दा पनि तपाईँको 8-9 लाख पैसा चाहिँ खर्च भएको देखिन्छ। यो चाहिँ रियल।
तर अब यो डकुमेन्ट्रीमा तपाईँले कसरी जुटाउनु भयो त यतिसम्म? कुन प्रयासले, तपाईँको व्यक्तिगत प्रयासले मात्रै होला होइन?
यो अहिलेसम्म मैले व्यक्तिगत प्रयासले होइन, जस्तो मानौँ अब गत साल एउटा सिडी बन्ने तयार पारेर बेलायतवासीहरू हाम्रो अमूल्यहरू होइन र सिङ्गापुरवासीहरू कार्यरत जुन ब्रिटिस गोर्खामा कार्यरत हुनुहुन्छ होइन, उहाँहरूले मलाई केही सहयोग गर्नुभयो के अरे त्यसको लागि मलाई धेरै अन्तर्हृदयदेखि नै उहाँले हाम्रो सम्पूर्ण बेलायत र सिङ्गापुरमा बसोबास गरिरहनु भएको होइन अमूल्य लगायत गैर अमूल्यहरूलाई म प्रत्यक्ष रूपमा चिनजान भएको र नभएकोहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु।
हजुर हजुर हजुर
र त्योभन्दा बाहेक चाहिँ नि अहिलेसम्म मैले कहीँबाट सहयोग पनि मागेको छुइनँ र सहयोग पनि पाएको छुइनँ। र कहिलेकाहीँ आफूलाई के फिल हुन्छ भन्दाखेरि अनुभव हुन्छ भने हाम्रो संस्कार संस्कृतिमा हामीले आवाज उठाउनुपर्छ, कलम चलाउनुपर्छ, हामी सजग हुनुपर्छ।
हजुर
तर म त्यसको लागि लडिरहेको छु, लागिरहेको छु। तर कोही कोही कतिपय हाम्रै समुदाय हाम्रै मान्छेहरूले चाहिँ यो कुरालाई बुझिदिनुहुन्न, त्यसमा चाहिँ कहिलेकाहीँ दुःख पनि लाग्छ, किन यो उसमा गरेछु भन्ने पनि त्यो पनि कहिलेकाहीँ महसुस हुन्छ।
हजुर हजुर हजुर
तैपनि तर के हो भन्दाखेरि हामी एउटा अमूल्य राईको छोरा भइसकेपछि, अमूल्य राई भइसकेपछि हाम्रो संस्कार संस्कृति र विश्व मान्यता अनुसार संस्कार संस्कृति मान्छेको जातिको कति महत्त्व र कति एउटा समृद्ध यो हो भन्ने कुरा चाहिँ त्यो कुरालाई अलिकति हाम्रो अन्तर्हृदयमा महसुस भइसकेपछि अनि त्यसले गर्दाखेरि म यो हाम्रो अब निकट भविष्यमा यो त्यो हामी लागि परेन भने लोप भएर जाने नै छ।
हजुर
त्यसले गर्दाखेरि यसमा केही गर्छु, भोलिको दिनमा हामी मरेर गए तापनि हाम्रो सन्ततिलाई यो भिजुअल रहँदाखेरि एउटा दस्तावेज हुन्छ, यो भिजुअल सरस्वती हेरेर पनि यो काम गर्नु सकिन्छ।
हजुर
उहाँले मुन्धुम फकालो के अरे फुला के अरे फलाग्नु नसके तापनि यो हेरेर पनि आफ्नो रीतिरिवाज गर्नु सक्छ नै भन्ने उद्देश्यले चाहिँ मैले खास गरेको।
हजुर। यो 8 वर्षदेखि 10 वर्ष बिचको भन्नुभयो। खास विक्रम सम्वतको कति सालदेखि, 63 भन्दा अगाडिको अथवा 62 63को राजनीतिक आन्दोलनभन्दा अगाडिको अथवा यसमा चाहिँ के छ?
मैले ठ्याक्कै 63देखि 62को अन्तिमदेखि सुरु गरेको,
हजुर
62को अन्तिमदेखि सुरु गरेर मैले चाहिँ कस्तो छ भने 70 सालसम्म खिचेँ।
हजुर। भनेपछि 70 सालसम्म खिच्नुभयो, अहिले प्रदर्शन 76 सालमा भयो।
हजुर
यो बिचमा अलिक ढिलो भयो। यो प्रदर्शनमा आउनुको ढिलोको कारण आर्थिक समस्या हो, एडिटिङ, प्राविधिक कुराहरूमा केही?
हजुर, यो पनि हो जुन बिचमा के अरे प्रदर्शनको लागि होइन हाम्रो समुदायदेखि लगाएर विभिन्न उसमा चाहिँ प्रदर्शनमा ल्याउनुको कारण मुख्य कारण पनि के हो भन्दाखेरि यो आर्थिक समस्याको कारणले हो।
हजुर
कारण के भयो भन्दाखेरि अब यहाँ हामी बाहिरको काठमाडौँमा बाँच्नै पर्यो, आफ्नो व्यवसाय के अरे यही लाइन हो, त्यसले गर्दाखेरि बाँच्नलाई केही कामहरू गर्नै पर्यो।
हजुर।
तर अब त्यसमा पुरा पूर्ण रूपमा यसमै लाग्दाखेरि के भन्दाखेरि आफ्नो खल्तीको मात्र लगानी भइरहने होइन, अनि त्यसले गर्दाखेरि यसमा मात्रै पूर्ण रूपमा लाग्दाखेरि आफू बाँच्नलाई पनि गाह्रो हुने भयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो ढिलो हुनु गएको कारण चाहिँ यही हो।
हजुर। हजुर। अब तपाईँले सुन्दर भविष्य चाहिँ कस्तो देख्नु भएको छ वाम्बुले राईको समृद्धिमा?
अम्बुले राईहरूको समृद्धिमा यो संस्कार के अरे संस्कार विशेष गरी चाहिँ भाषा र संस्कार संस्कृतिमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि अहिलेसम्मको मेरो अनुसन्धानले होइन, म त्यस्तो विज्ञ होइन, तर मैले समग्रमा जति हामी भाषी छौँ 28-29 भाषी राईहरू, यो राईहरूमा संस्कार संस्कृति चाहिँ सबै अन्य राईहरूको चाहिँ करिब करिब हराएको या लोप भइसक्यो अथवा उहाँहरूकोमा हामी जति अम्बुले राईमा छ नि त्यो गहिराई अरू राईहरूमा मैले सरसर्ती हो गहिराईमा गएको छुइनँ, तर मैले सारमा अध्ययन चाहिँ गरेको छु, अनुसन्धान गरेको छु।
हजुर। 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 हजुर।
त्यसमा के पाएँ भन्दा अन्य राईहरूमा, अन्य भाषी राईहरूमा जस्तै चामलिङ, बान्ताउ, कुलुङ, बायुङ, खालिङ यिनीहरूमा हाम्रो जस्तो गहिराई देखिँदैन।
हजुर।
अम्बुले राईमा हाम्रो संस्कार संस्कृति चाहिँ तपाईँको मानव सृष्टिकालदेखि अहिलेसम्म रहेको चाहिँ मैले पाएँ मेरो बुझाइमा है।
हजुर।
र त्यसपछि सेकेन्डमा चाहिँ नि बायुङ राईहरूकोमा पाएँ, हाम्रो अम्बुले राई पाएको दोस्रोमा चाहिँ बायुङ राईहरूकोमा पाएँ गहिराईमा अलिकति संस्कार संस्कृति रहेको, अन्य राईहरूमा त्यति साह्रो म पाइनँ।
हजुर।
त्यसले गर्दा यति हाम्रो संस्कार संस्कृतिमा यति गहिराई छ, तर यो हाम्रो समुदायले यो कुरा अलिकति बुझेको छैन र अहिले हाम्रो आउने जेनेरेसनले, नयाँ पिँढीले झन् बुझेकै छैन। त्यसले गर्दाखेरि यो चाहिँ यदि तपाईँ हामी लागि परेनौँ भने हाम्रो समग्र अम्बुले राई समाज लागि परेन, त्यहाँको पदाधिकारीहरू अलिक सशक्त हुनु भएन भने अब केही 9-10 वर्ष 15 वर्षपछि तपाईँ हामी जीवित रह्यो भने गहबरेको म यतिखेर भनिरहेको छु, यो तपाईँले रेकर्ड गर्नुभएको रह्यो भने हेर्नुहोस् हाम्रो संस्कार संस्कृति निश्चित लोप हुनेछ।
अब तपाईँको कदम चाहिँ के हुन्छ? अब तपाईँको थप अम्बुलेको लागि के पहल हुन्छ?
अब मेरो पहल चाहिँ एउटा के छ भन्दाखेरि मैले अहिलेसम्म अनुसन्धान गरेको मेरो अडियो रेकर्ड छ, भिडियो रेकर्ड छ। अब आर्थिक त्यस्तो खालको मिल्यो भने म एउटा हाम्रो अम्बुले राई सम्धि खाडु सबै कुरा त्यसमा चाहिँ फेरि कस्तो भने कसरी गरिन्छ भनेर त्यो फोटो भिजुअल सहितको, त्यो फोटोको सहितको यो प्रक्रिया, यो जस्तै रित एउटा रित गर्दाखेरि फेली गर्दाखेरि कसरी गरिन्छ, के के चाहिन्छ, अब संस्कारमा हिवा तिल्चामा के के गरिन्छ, त्यो सामग्री सहितको फोटो र ऊ राखेर सबै यस्तो खालको चाहिँ एउटा बुक निकाल्ने मेरो सोच चाहिँ छ। तर त्यो बुक टेन्टेटिभ मैले साथीहरूसँग कुरा गर्दा, मेरो प्रेसको साथी लगायत मेरो गर्दा मैले तयार गरेर पनि त्यो 1000 प्रति निकाल्न त्यो बुक चाहिँ त्यो कलरमा निकाल्नुपर्छ, 8-10 लाख लाग्ने रहेछ।
योजना चाहिँ छ, बनाउनु भएको छ आगामी योजना त्यो।
योजना चाहिँ छ, हजुर, आगामी योजना छ, तर अब यो बिना सहयोग कहीँबाट पनि चाहिँ म सक्नु छैन।
हजुर।
तर मैले कुनै दिन सकेँ भने म संस्थाले नगरे अथवा कसैले नगरे पनि त्यो सकेको खण्डमा गर्ने सोच चाहिँ बनाएको छु। त्यो पनि
अरू तपाईँको थप केही सन्देश छ समग्र किराँत राईहरू र अम्बुले राईहरूमा?
थप सन्देशमा त अमूल्य राईहरूलाई के भन्छ, जस्तो मानौँ अब हाम्रो समग्रमा चाहिँ हुन त अन्य राईहरूले यो प्रति यस्तो कुराहरू गर्दाखेरि उहाँलाई अलिकति नराम्रो अथवा उहाँले नकारात्मक सोच उहाँहरूको भनाइ के अरे मेरो भनाइ सोध्नुहुन्छ होला। तर हाम्रो अम्बुले राई संस्कार संस्कृतिप्रति चाहिँ जुन अध्ययन अनुसन्धान गर्ने अरू राईहरू हुन्छ, अरू राईहरूको त्यो अध्ययन अनुसन्धानकर्ताहरू चाहिँ हाम्रो अम्बुले राईहरूको चाहिँ वास्तवमा तर हाम्रो पितृ कार्यहरू गरेको बेलामा त्यहाँ गएर अम्बुलेले टेक्नु पाउँदैन, त्यो हाम्रो संस्कार छ, त्यो हाम्रो परम्परागत मूल्यमा के अरे मान्यता।
हजुर।
तर अलिकति गहन रूपमा यो अनुसन्धान गर्नेहरूले गर्नुभयो भने चाहिँ हाम्रो अम्बुले राई संस्कार संस्कृतिमा गहिराई छ, यो यति भन्नु म चाहन्छु।
हजुर।
र अनि मलाई विभिन्न उसको चाहिँ अहिले मसँग के अरे समग्रमा सहयोग गर्ने होइन, अब सम्पूर्ण तपाईँ हाम्रो अमूल्य राई के अरे अमरस समाज लगायत र दाईहरू के अरे होइन, हाम्रो सञ्चारकर्मी दाईहरू, वरिष्ठ दाईहरूदेखि लगाएर मेरो टिमका साथीहरू होइन, समग्र सम्पूर्णलाई म धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद। हस्।